नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो, उत्तर बङ्गालका प्रमुख समाचारहरू। मासिक वेतन बढोत्तरीको माग गर्दै दार्जिलिङ नगरपालिका कर्मचारी युनियनले सोमबार नगरपालिका परिसरमा धरना प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा कर्मचारी युनियनका प्रतिनिधिहरूले आफ्ना विभिन्न माग तथा समस्याहरू नगरपालिका प्रशासन समक्ष राखेका थिए। यसैबीच नगरपालिका नगर अध्यक्ष दिपेन ठकुरी, EO र एफओले प्रदर्शनकारी प्रतिनिधि टोलीसँग बैठक गरी उनीहरूको समस्याबारे छलफल गरेका छन्। बैठकपछि नगरपालिका पक्षले प्रदर्शनकारी कर्मचारीहरूको मागलाई सकारात्मक रूपमा लिँदै भोलि बिहान 11 बजेसम्म सकारात्मक निर्णय लिने आश्वासन दिएको बताइएको छ।
अलिकति समय लाग्छ भन्नुभएको छ भनेदेखिलाई तलब बढाउने जुन चाहिँ हामी कर्मचारी 8,000मा भुक्तभोगी काम गरिरहेका छौँ भनेदेखिलाई 8,000 तलब बढाउने चाहिँ भोलि उहाँहरूले आधा दिन माग्नु भएको छ। अनि आधा दिनमा भोलि 11 11:30 को भित्रमा चाहिँ उहाँहरूले कति बढाउने के बढाउने भन्नुभएको छ। त्यसमा हामी सम्पूर्ण कर्मचारी युनियन पक्ष आशावादी बनेका छौँ।
दार्जिलिङ नगरपालिका वार्ड नम्बर 27 का नगर पार्षद प्रवीण कालीकोटेको आकस्मिक निधन भएपछि वार्ड नम्बर 27 सहित दार्जिलिङ नगरपालिका कार्यालयमा शोकको लहर छाएको छ। उहाँको निधनप्रति श्रद्धाञ्जली अर्पण गर्न आज दार्जिलिङ नगरपालिका कार्यालयमा शोक सभा आयोजना गरिएको थियो। नगर अध्यक्ष दिपेन ठकुरीको पहलमा आयोजित कार्यक्रममा नगरपालिका कार्यालयका सम्पूर्ण कर्मचारी तथा नगर पार्षदिकाहरूको विशेष उपस्थिति रहेको थियो। 80वां स्वतन्त्रता दिवस पालनको आज अन्तिम दिन कालिम्पोङको मेलाटारमा विभिन्न सांस्कृतिक कार्यक्रम प्रस्तुत गरियो। 3 दिवसको कार्यक्रममा मानिसहरूको व्यापक भिड थियो भने नेपाल, भुटान र सिक्किमबाट धेरै मानिसहरूको आगमन भएको थियो भने आज अन्तिम दिन धेरै सांस्कृतिक कार्यक्रमहरू भयो। दार्जिलिङ जिङलाम निवासी अनायास राई, बुद्धिमान राई अनि रजनी राईको सुपुत्र नेपहबको श्रीपेज नेपालको सबैभन्दा ठुलो रियालिटी सोमा उत्कृष्ट 10 स्थानसम्म पुगेर प्रतियोगिताबाट बाहिरेर घर फर्कने क्रममा जिङलामका समाज अनि परिवार पक्षले भव्यताको साथ स्वागत जनाएका छन्। सोमबार सिलिगुडीको सेवक रोड स्थित इन्डस्ट्रियल इस्टेट क्षेत्रमा रहेको एक प्लास्टिक कारखानामा भीषण आग लागि हुँदा क्षेत्रमा त्रास फैलिएको छ। सोमबार बिहान करिब 10 बजे कारखानामा अचानक आगो लागेको हो। केही समयमै आगो कारखानाभित्र रहेका विभिन्न प्लास्टिक सामग्री तथा प्लास्टिकका दानाका बोराहरूमा फैलिएको थियो। आगलागीको खबर पाए लगतै सिलिगुडी मेट्रोपोलिटन पुलिस अन्तर्गत भक्तिनगर थानाको पुलिस घटनास्थलमा पुगेको थियो। साथै दमकलका 3वटा इन्जन पनि तत्काल घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिने प्रयास थालेका थिए।
আমি পাশের অফিসে, MSME অফিসে আছি।
আচ্ছা।
আমি ওখানে বসে টিফিন করছিলাম সকালবেলা অফিসে।
আচ্ছা।
তা ভেতরে দেখি ছোট্ট ছোট্ট আগুনের ফুলকির দানা আবার ফাটছে। আমি জানি, আমার অভ্যাস আছে, এর আগে কয়েকবার ইন্ডাস্ট্রিতে আগুন লেগেছে। তারপরে আমি দৌড়ে বেরোই, চিৎকার করতে করতে ফায়ার ব্রিগেডে ফোন করি অলরেডি, সিঁড়ি দিয়ে নামতে নামতে আমার অফিসে। তারপরে চিৎকার করতে করতে, ভাই সাহায্য করো, সাহায্য করো, ভাই আগুন আগুন আগুন, চিৎকার করতে করতে আমি এখানে আসি। আসার পরে তারপর দরজাটা লাথি মেরে ভাঙি, ভাঙার পরে তারপরে ভিতরে ঢুকি, ঢোকার পরে তারপরে সব লোকজন ঢোকে ভেতরে। তারপর আমার সাথে সাথে সহযোগিতা করে। আমি প্লাস্টিকের বোরাগুলি যতটা পারছি, আমার এই 60 বছর বয়স হতে চললো, যতটা পারছি আমি হেল্প করছি। আমার আর দমে আর কুলাচ্ছে না আমার।
মানে আপনি যখন আগুন দেখেছেন তখন কি দাউ দাউ করে জ্বলছিল?
তখন মাটা এতটুকুর মতো হাইট উঠেছে, টিনের থেকে এতটুকুর মতো হাইট উঠেছে, ধরেন 2.5 ফিট 3 ফিটের মতো হাইট উঠেছে, মানে ছড়াচ্ছে তখন।
আচ্ছা।
সেই মুহূর্তটা আমি দৌড়ে বেরিয়ে এসেছি।
কটা নাগাদ হবে আনুমানিক?
তখন একদম পাক্কা 9টা 5-7 হবে।
এখন তো পরিস্থিতি ভয়ঙ্কর।
এখন তো পরিস্থিতি ভয়ঙ্কর, যা পেরেছি তাও এখন অনেকটা কন্ট্রোলে এসছে। ফায়ার ব্রিগেড আসতে দেরি হয়েছে, জানি না রাস্তাঘাটের কারণে হতে পারে, কিন্তু আমার যা ডিউটি করণীয় আমি করেছি, আমার যতটুকু পেরেছি।
আপনার নাম আরেকবার?
আমার নাম অভিজিৎ কুমার।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अन्तर्गत पङ्खाबारी लङभ्यू आमबोटे समष्टिको लङभ्यू कोठी डाँडामा समर्थन तथा सङ्गठनात्मक सभा सम्पन्न भएको छ। वीरेन्द्र घिसिङको अध्यक्षतामा सम्पन्न यस सभामा सङ्गठनात्मक गतिविधिलाई थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। समष्टि गोर्खा राष्ट्रिय युवा मोर्चाका संयोजक सुजित छेत्रीले सञ्चालन गरेको यस कार्यक्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको अध्यक्ष निमा लामाको प्रमुख उपस्थिति रहेको थियो। कार्यक्रममा समष्टि अध्यक्ष वीरेन्द्र छेत्री, सेन्ट मेरिज 3 ग्राम पञ्चायत सदस्य दीपिका तामाङ, गोर्खा राष्ट्रिय संगठन प्लेन लाइन शाखा सचिव Srijana Khawas, Himalayan plantation workers union शाखा सचिव सनी मोक्तान, सदस्य राजु गोले लगायत समष्टिका विभिन्न प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अन्तर्गत चिम्नी देउराली समष्टिले आफ्नो सङ्गठनात्मक विस्तारलाई थप तीव्रता दिँदै महत्त्वपूर्ण सभा सम्पन्न गरेको छ। समष्टि अध्यक्ष साङ्गे रुम्बाको अध्यक्षतामा देउराली स्थित मेघमाया ग्राम सुधार समिति भवनमा सम्पन्न सङ्गठनात्मक सभामा समष्टिको सङ्गठनलाई थप मजबुत, व्यवस्थित र प्रभावकारी बनाउने विषयमा व्यापक छलफल भएको थियो। विशेष गरी देउराली शाखालाई थप सक्रिय र बलियो बनाउने उद्देश्यले शाखा विस्तार तथा भावी सङ्गठनात्मक गतिविधिबारे महत्त्वपूर्ण निर्णयहरू गरिएको छ। सभाले देउराली शाखाको संयोजक पदमा विष्णु कुमार छेत्रीलाई सर्वसम्मतिले चयन गरेको छ। नवनियुक्त संयोजक छेत्रीलाई देउराली शाखाको सङ्गठन विस्तार तथा पार्टीको नीति र सिद्धान्तलाई जनस्तरसम्म पुर्याउने महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्दै प्रतिनिधिहरूले सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। रङ्गली रङ्गलियोट चिया बगानमा कार्यरत श्रमिक तथा कर्मचारीहरूको लामो समयदेखि बाँकी रहेको ज्याला, तलब, भविष्य निधि, उपदान, यात्रा भत्ता, ज्याला, अन्य वैधानिक सुविधाहरू तत्काल भुक्तानी गराउन माग गर्दै Himalayan plantation workers union Rangli शाखाले सम्बन्धित प्रशासन समक्ष तत्काल हस्तक्षेपको माग गरेको छ। यसै विषयलाई लिएर Himalayan plantation workers union Rangli शाखाको तर्फबाट 13 अगस्त 2026मा रङ्गली रङ्गलियोट खण्डका खण्ड विकास अधिकारी समक्ष लिखित ज्ञापन पत्र बुझाउँदै चिया बगानका श्रमिक तथा कर्मचारीहरूले भोग्नु परिरहेको समस्या र आर्थिक समस्याबारे जानकारी गराइएको थियो। ज्ञापन पत्रमा उल्लेख भए अनुसार मेरिको एग्रो इन्डस्ट्रिज निजी लिमिटेडद्वारा सञ्चालित रङ्गली लङ्गलियोट चिया बगानमा विभिन्न शीर्षक अन्तर्गत कुल 6,52,47,566 रुपियाँ बराबरको रकम भुक्तानी हुन बाँकी रहेको दावी गरिएको छ।
एउटा राम्रो टी गार्डनसित एउटा राम्रो ज्ञान भएको है कम्पनी लगाइदियो भने हाम्रो सुरक्षित हुन्छौँ हामी भन्ने चाहिँ हाम्रो सोच छ सर।
ठिक छ, ठिक छ। अहिले त कम्पनी या जो सरकार जो गर्छ, जो एलसिएस छ, सायद कम्पनीलाई बोलाउँछ, मिटिङ सिटिङ बोलाउँछ, तपाईँले पनि बोलाउँछ।
हजुर।
ठिक छ। এটা न একটা ওই রিসিভ কপি ফোন দিয়ে।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।